देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा 2 साता अघि भएको हिंसात्मक झडपको घटनामा प्रहरीले केही युवाहरूलाई नियन्त्रणमा लिएको छ। सुनसरी प्रहरीका प्रवक्ता एवं डीएसपी चन्द्र खड्काले घटनाको सूक्ष्म अनुसन्धानका लागि स्थानीय केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको बताए। पक्राउ परेकाहरूको पहिचान र यकिन संख्या भने अनुसन्धान पूरा भएपछि मात्रै आधिकारिक रूपमा सार्वजनिक गरिने प्रहरीले जनाएको छ। रासपा कोशी प्रदेश सदस्य दिपेन्द्र मेहताले 4 जना पक्राउ परेको भन्दै सामाजिक सञ्जालमा फोटो सार्वजनिक गरे पनि प्रहरीले त्यसबारे आधिकारिक जानकारी नभएको स्पष्ट पारेको छ। 2 साताअघि दुई पक्षबीच विवाद हुँदा कप्तानगञ्जमा हिंसात्मक झडप भएको थियो।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
साहित्य, भाषा, संस्कृति र वातावरण संरक्षणको सोचका साथ विराटनगरमा काव्य उद्यान नेपालको औपचारिक शुभारम्भ गरिएको छ। विराटनगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष विवश पोखरेलले शमीको बिरुवामा पानी हालेर र ब्यानर अनावरण गरी संस्थाको उद्घाटन गरे। साहित्यिक गतिविधिलाई हरियालीसँग जोड्दै हरित विराटनगर अभियानलाई बिरुवा समेत हस्तान्तरण गरियो। भूपाल अधिकारीको अध्यक्षतामा गठित संस्थाले ओझेलमा परेका प्रतिभालाई मूलधारमा ल्याउने, मासिक गोष्ठी गर्ने, पुस्तक प्रकाशन गर्ने र विद्यालयमा विद्यार्थीसँग साहित्य अभियान चलाउने लक्ष्य लिएको छ। समारोहमा 16 जना आजीवन सदस्यलाई सम्मान गरिनुका साथै बहुभाषिक साहित्यिक कार्यक्रम र अनुसन्धानका कार्य अघि बढाउने संकल्प व्यक्त गरियो। मोरङ उद्योग व्यापार सङ्घले उद्योग तथा व्यवसाय क्षेत्रको संरक्षण र पुनर्स्थापनाका लागि नेपाल राष्ट्र बैंकलाई विभिन्न सुझावहरू बुझाएको छ। सङ्घका अध्यक्ष अनुपम राठीले राष्ट्र बैंकका गभर्नरलाई भेटेर चालु पुँजी कर्जा सम्बन्धी कडा प्रावधानलाई व्यावहारिक र लचिलो बनाउन माग गरे। सङ्घले मन्दीबाट प्रभावित उद्योगहरूलाई हर्जना बिना कम्तीमा एक वर्षका लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरणको सुविधा दिन आग्रह गरेको छ। साथै निर्यातमुखी उद्योगलाई सहुलियत दरमा कर्जा, पुँजीगत खर्च बढाउन वित्तीय सहजीकरण र असारे विकासु रोक्न वैशाखदेखि चैतसम्मको अवधिलाई आर्थिक वर्ष कायम गर्नुपर्ने सुझाव सङ्घले दिएको छ।